आजको गाईजात्रा प्राइड, यो प्राइड हुँदैछ। जो गाईजात्रा भनेको स्वतन्त्र भएर मनाउन पाउने, एउटा हास्य व्यङ्ग्यदेखि लिएर सबै गर्न पाउने एउटा चाड हो, जसलाई हाम्रो राज्यले स्वीकारेको छ। र राज्यसँगै हामी पनि बाँधिएर यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूको लागि हामी पनि अगाडि बढिरहेका छौँ। र यो चाहिँ किन मनाउन थालेको भने 2001 देखि नै हामीले सुरु गरेको र यो गाईजात्राको कार्यक्रम चाहिँ विशेष गरेर यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायहरू पिछडिएको छ। एउटा 9 महिना कोखमा राखेर जन्म दिने आमाले त विचारधारणा सोचाइ बुझ्दैन भने समाज अलि पर, राष्ट्र त कहाँ हो कहाँ हो। अनि पिछडिएको साथीहरू सबै यता काठमाडौँ, अब जहाँ फेसिलिटी हुन्छ त्यहाँ आएर बसेका हुन्छन् र अब फ्यामिलीहरूले सपोर्ट नगरेपछि कति साथीहरूले यहाँ ज्यान गुमाउनु भएको छ लकडाउनमा, तपाईँको भूकम्पमा अनि लगायत यो अहिलेको माहौलमा हेर्ने हो भने कति साथीहरूले सुसाइड पनि गर्नुभएको छ। र त्यही साथीहरूको आत्मा चिर शान्तिको लागि र हामीले यो गाईजात्रा र्याली निकाल्छौँ। र हामीले यहाँ आज चाहिँ नारायण चौरमा हामी जम्मा भएको छौँ। नारायण चौरबाट हामी यहाँनिरबाट र्याली सुरु गर्छौँ र ठमेल र बसन्तपुरमा गएर हामी अन्त्य गर्छौँ। बसन्तपुरमा दिवंगत भएका आत्माका साथीहरूको आत्माको लागि हामीले चाहिँ दीप जलन गर्ने गरेका छौँ, होइन, क्यान्डल लाइट गर्छौँ। त्यो गरेर हामी चाहिँ त्यहाँनिर समापन गर्छौँ। र हामी चाहिँ के भन्छौँ, हामी सबै भिन्न, हामी सबै समान छौँ र हाम्रो पनि अधिकार हो। नेपाल अधिराज्यभरिको रहेका व्यक्तिहरूको एउटा अधिकारको कुरा हो। स्वतन्त्रताले बाँच्न पाउनु र हरेक चाड पर्व मनाउन पाउनु हाम्रो पनि उत्तिकै दायित्व छ। हामीले पनि त्यही आधारलाई लिएर पनि हामी अगाडि बढेका छौँ र आज तपाईँले देखिसक्नु भएको छ यहाँनिर कत्रो ठुलो माहौल छ र हाम्रो नेपाल अधिराज्यभरिबाट नै साथीहरू आउनुभएको छ।